नमस्कार, म एभरेस्ट गौतम। सर्वप्रथम बोरिस जोन्सन संयुक्त अधिराज्य बेलायतको प्रधानमन्त्री जस्तो सम्मानित पदमा बेलायतकी महारानी एलिजाबेथबाट नियुक्त हुनुभएकोमा हार्दिक बधाई तथा शुभकामना। अक्टोबर 31 तारिकबाट युरोपियन युनियनबाट अलग हुने प्रमुख मुद्दा लिएर नयाँ प्रधानमन्त्री बनेका बोरिस जोन्सन अहिले निकै ठूलो चुनौतीपूर्ण अवस्थामा प्रधानमन्त्री बनेका छन्। बेलायत युरोपियन युनियन लगायत विश्वका अधिकांश देशहरू प्रत्यक्ष रूपमा असर पर्ने यो सम्झौता कसरी टुङ्गिने हो, बोरिस जोन्सनको लागि निकै गम्भीर चुनौती रहेको देखिन्छ। प्रधानमन्त्री भएको दोस्रो दिनमा नै 20,000 पुलिस बढाउने आफ्नो प्रतिबद्धतालाई कार्यान्वयन गर्न आदेश दिइसकेका छन् भने प्रमुख मुद्दा ब्रेक्जिट, स्वास्थ्य, शान्ति, सुरक्षा र व्यापार रहेको कुरा बताउँदै प्रधानमन्त्री बोरिस जोन्सनको प्रमुख मुद्दा बेलायत युरोपियन युनियनबाट छोड्दा बेलायतको लागि निकै ठूलो मौका र अपर्च्युनिटी रहेको बताउँदै आएका छन्। डु र डाईको अवस्थामा बनेका प्रधानमन्त्री बोरिस जोन्सनको लागि कन्जर्भेटिभ पार्टी र बेलायतलाई कता डोराउने हो निकै चुनौतीपूर्ण देखिएको छ। युरोपियन युनियनको तर्फबाट प्रमुख वार्तामा रहेका मिशेल बार्नियरले पुरानो सम्झौतामा केही हेरफेर नहुने बताउँदै आएका छन् भने आइरिस बोर्डरको विषयलाई मुद्दा नबनाउन दबाब दिँदै आएका छन्। उता फ्रान्सेली प्रेसिडेन्ट इमानुएल माक्रोनले को सरकारले आइरिस बोर्डरको विषयलाई गेम नखेल्न चेतावनी दिएका छन्। बोरिस जोन्सन तत्काललाई आइरिस बोर्डर हार्ड नगर्ने, सिंगल मार्केटमा रहने तथा युरोपसँगको व्यापारिक सम्बन्धका लागि प्रयोग गर्ने पक्षमा देखिएका छन्। अर्कोथरी यो बेलायतको विषय भएको र फ्रान्स र युरोपियन युनियनका देशहरूले यसमा चासो नदेखाउनु पर्ने हो भन्ने विषयमा पनि निकै अड्कलबाजीहरू र विषयहरूमा चर्चा गर्दै आएको देखिन्छ। उता बोरिस जोन्सनले लिभ क्याम्पेनका प्रमुख अर्थात् मन्त्रीमण्डलका सदस्य माइकल गोभलाई बेलायत युरोपियन युनियनसँग नो डिल गरी छुटिरहेको अवस्थामा हुन सक्ने सम्भावित कुराहरूमा आवश्यक तयारी गर्नको लागि सुझाव दिँदै अगाडि बढ्दै आएका छन्। नो डिल गरेर युरोपियन युनियन छोड्नु परेमा पूर्व प्रधानमन्त्री ट्रेजा मेको पालामा भएको बेलायतले 39 बिलियन पाउन्ड युरोपियन युनियनलाई दिने भनी गरेको सम्झौतालाई रोक्ने उनको चेतावनी छ भने 32 लाख युरोपियन युनियनबाट बेलायतमा आएकाहरूलाई स्थायी बसोबास दिने र बेलायतबाट युरोपियन युनियनमा गएका 12 लाख दिने विषयमा पनि निकै चासो बढ्दै गएको छ। उता अमेरिकन प्रेसिडेन्ट डोनाल्ड ट्रम्पको फेभरेट मानिने बोरिस जोन्सनलाई प्रधानमन्त्री भएकोमा बधाई दिँदै व्यापारिक सम्झौता गर्न आतुर रहेको कुरा बताउँदै आएका छन्। उता प्रतिपक्षहरूले बोरिस जोन्सनलाई कुनै म्यान्डेट नभएको र उनी निर्वाचित प्रधानमन्त्री नभएकोले आम निर्वाचन गर्नको लागि दबाब दिने पनि देखिन्छ। सेप्टेम्बरको पहिलो हप्तामा संसद अधिवेशन बस्ने बित्तिकै प्रतिपक्षीहरूले यो विषयलाई निकै गम्भीरताका साथ उठाउने देखिन्छ भने अविश्वासको प्रस्ताव र चुनाव अनुसार 24% लिबरल डेमोक्रेट पार्टीको समर्थनमा देखिएको छ भने भर्खरै 7 महिना अगाडि जन्म भएको ब्रेक्जिट पार्टीले 22% बेलायती जनताहरूको समर्थन पाएको देखिन्छ। यदि अहिले तत्काल चुनाव हुने हो भने कन्जर्भेटिभ पार्टी र लेबर पार्टीले जम्मा 19-19% मात्र समर्थन प्राप्त गर्ने देखिन्छ र उनीहरूको पार्लियामेन्टमा निकै कम समर्थन रहने अर्थात् सांसदहरू निर्वाचित हुने देखिएको छ। यस्तो अवस्थामा प्रधानमन्त्री भन्दै गर्दा के वास्तवमा बोरिस जोन्सनले यी सबै कुराहरूलाई पार लगाउलान्? अहिलेको अवस्थामा बेलायतको पार्लियामेन्टले नो डिल ब्रेक्जिटलाई पास गर्ने देखिँदैन, किनकि सीएम मुद्दाहरूलाई 3 पटक असफल भएकै कारण पूर्व प्रधानमन्त्री ट्रेजा मेले राजीनामा दिनु परेको थियो। अबको स्थिति त्यति सहज भने देखिँदैन। प्रधानमन्त्री बोरिस जोन्सनको लागि do or डाईको अवस्थामा रहेर काम गर्नुपर्नेछ। बेलायत युरोपियन युनियनमा रहँदाको फाइदाहरू धेरै छन् भन्नेहरूको पनि कमी छैन र बेलायत युरोपियन युनियनबाट अलग हुँदा अहिले तत्कालको लागि फाइदा नभए तापनि भविष्यमा फाइदा हुनेछ भन्नेहरूको पनि कमी छैन। बेलायत युरोपियन युनियनबाट अलग हुनको लागि 3 वर्ष अगाडि नै निर्णय गरिसकेको अवस्थामा पुनः रेफरेन्डम नहुने कुरामा जोरदार रूपमा लागिरहेका छन् बोरिस जोन्सन र कुनै पनि हालतमा 31 अक्टोबरमा बेलायत युरोपियन युनियनबाट अलग हुने विश्वासका साथ अगाडि बढिरहेका छन्। यदि बेलायतको पार्लियामेन्टले उनको प्रस्तावलाई फेल गरेमा, नो डिललाई असफल भएमा चुनावमा जान बाध्य हुने उनको चेतावनी आफ्नो ठाउँमा छ। हेरौँ आगामी दिनमा के कसरी बोरिस जोन्सन अगाडि बढ्ने हुन्। कन्जर्भेटिभ पार्टी र बेलायत र युरोपियन युनियन लगायत विश्वमा नै यो सम्झौताले निकै प्रभाव पार्ने देखिएको छ। अब अलि फरक विषयतिर जाउँ। एनआरएन युकेको सेप्टेम्बर 14 तारिकमा हुने अधिवेशनमा भाग लिनको लागि जुलाई 31 तारिकसम्ममा सदस्यता बनिसक्नुपर्नेछ। खेलकुद क्रीकेट काठमाडौँ ट्राभल एन्ड टुरको प्रमुख आयोजनामा अगस्त 11मा पहिलो पटक ब्रिटिस नेपाली प्रिमियर लिग साउथहलको टाइगर स्पोर्ट्स कम्प्लेक्समा आयोजना हुँदैछ। पहिलो पटक आयोजना हुन लागेको उक्त खेल प्रवेश शुल्क निशुल्क रहेको आयोजक सुनिल थापाले बताएका छन्।
नमस्कार।